अब अर्को कुरा प्रधानमन्त्रीले के पनि भन्नुभयो भनेदेखि सीमाबारे भारत र चीनसँग मात्रै होइन, इङ्ल्यान्डसँग पनि हामीले कुरा गरिसकेका छौँ भन्नुभयो। हेर्नुहोस्, अब बेलायतले भारत छोड्दै गर्दाखेरि अब त्यसको समस्या र अहिलेसम्म भइरहेको हुँदा यसमा इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता छ भनेर प्रधानमन्त्रीले भन्नुभयो कि अहिलेसम्म नेपालीहरूले बुझेका छैनन्, जानेका छैनन्, सुनेका छैनन् कि नेपाल सरकारले विधिवत ब्रिटिस गभर्मेन्टलाई, युके गभर्मेन्टलाई नेपाल र भारतको सीमा सम्बन्धमा चाहिँ तपाईँ सुल्झाइदिनुहोस् भनेर भनेको अहिलेसम्म भनेको छैन है, अहिलेसम्म भनेको छैन। अब बालेन सरकारले अहिले भन्यो कि भनेन भन्ने कुरा आउँछ। र यो सम्बन्धमा के छ भनेदेखि चाहिँ कुनै सरकारले युके गभर्मेन्टलाई चाहिँ अनुरोध गर्यो भने युके गभर्मेन्टले समर्थन गर्नुपर्छ। त्यो समर्थन गर्नु भनेको अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार के भन्छ, मेडिएसन गर्ने आउँछ। मेडिएसन भनेको दोस्रो स्टेपको कुरो हो। आपसी छलफल अनि डायलग, अब नेगोसिएसन, कम्प्रोमाइज, अन्डरस्ट्यान्डिङ इत्यादि भएर कुरा मिलेन भने मात्रै अर्को तेस्रो देशलाई चाहिँ आह्वान गर्ने, मेडिएसनको लागि आह्वान गर्ने। तर अहिलेसम्म हाम्रो नेपाल सरकारले अहिलेसम्म चाहिँ मेडिएसन गरिदेऊ भनेर भनेको छैन। आजको सञ्चार माध्यममा एउटा आएको छ, हेर्नुहोस् यो सम्बन्धमा, अब बालेनको बचाउ गर्ने सम्बन्धमा बालेनको प्रमुख सल्लाहकार कुमार बेन केही हप्ता अगाडि ब्रिटिस एम्बेसडर फेनलाई केही हप्ता अगाडि भेटेको रहेछ। भेट्दाखेरि चाहिँ अनि सुगौली सन्धि त नेपालले अङ्ग्रेजसँग गरेको हो, त्यस कारणले गर्दाखेरि अहिले नेपाल र भारतको सीमा समस्या समाधान चाहिँ तपाईँहरूले पनि यसमा ध्यान दिनुपर्छ। जबकि तपाईँहरूले निकालेको नक्साहरू 1821, 1827 इत्यादिको नक्साहरू छन्, त्यस कारणले गर्दाखेरि तपाईँहरू यसमा अग्रसर हुनुपर्छ भनेर कुमार बेनले बेलायती राजदूत फेनलाई अनुरोध गर्दाखेरि अनि राजदूतले फ्ल्याटली रिफ्युज गर्यो। नेपाल र भारतको सीमा मामिलामा बेलायत सरकार यसमा पस्न चाहँदैन भनेर फ्ल्याटली रिफ्युज गर्यो। इन्कार गरिसकेपछि त्यो इन्कार गरेको कुरामा चाहिँ हाम्रो प्रधानमन्त्रीले अब बेलायतसँग कुरा गरिराखेका छौँ भनेर भन्नु त सोह्रै आना गलत भयो कि भयो नि त होइन। त्यस कारणले गर्दाखेरि अब पछि भविष्यमा गर्ने हो भनेदेखि त भविष्यमा हामी राख्छौँ भनेर भन्नुपर्ने हो नि, यो भनिएन। अघि हाम्रो प्रधानमन्त्रीले नेपालले पनि भारतको भूमि मिचेको छ भनेर भन्दाखेरि त हाम्रो लिपुलेख, कालापानी, लिम्पियाधुराको जुन जमिन भारतले मिचेर अकुपाई गरिराखेको छ त्यो त नछोड्नलाई एउटा इनपुट पो पुग्यो। हेर्नुहोस्, अब भारतले चाहिँ तपाईँको प्रधानमन्त्रीले नै हाम्रो भारतको भूमि मिचेको छ भनेर भनिएको छ, हामीले कहाँ तपाईँको भाग मिचेको छौँ र हाम्रो भारतको भाग पो तपाईँहरूले नेपालले मिचेको रहेछ भनेर त्यो समस्यामा लिपुलेख, कालापानी, लिम्पियाधुराको समस्यामा भारतलाई जोडबल पुर्याउने एउटा इनपुट थपियो है प्राविधिक दृष्टिकोणले हेर्दाखेरि। अब यस सम्बन्धमा चाहिँ मलाई अहिले के भन्न मन लाग्यो भने यो कुरो प्रधानमन्त्रीले भन्नुभएको कुरो त हाम्रो नेपालको भौगोलिक अखण्डतामा आँच आउने कुरो, भौगोलिक अखण्डतामा प्रतिकूल असर पर्ने कुरो भयो, सार्वभौमिकतामा प्रतिकूल असर पर्ने कुरो भयो। हो कि प्रधानमन्त्री नरेन्द्र मोदीलाई हाम्रो रवि लामिछानेले भेट गर्यो भने अनि प्रधानमन्त्री मोदीले रवि लामिछानेले हामीलाई उहाँलाई ढाप धाप दिएर अच्छा किया है आपने, आपका प्रधानमन्त्री ने ठीक ठीक बोला, नेपालले भी हमारा जमिन इंक्लूड किया है, ठिक किया भन्यो भने गर्ने के हेर्नुहोस् त। त्यो कारणले गर्दाखेरि अब हुन सक्छ मोदी कम चलाक छ, अघि यस्तो हुन सक्छ। त्यस कारणले गर्दाखेरि सतर्क हुनुपर्छ, यसमा हाम्रो कूटनीतिक परिचालन हुनुपर्छ अघि। अब त्यसकारण हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछानेले यो पूर्ण राजनीतिक भ्रमण दुई देशको पार्टीको, भारतीय जनता पार्टी नेपालको राष्ट्रिय स्वतन्त्र पार्टीको सम्बन्ध विस्तार गर्ने कुरोको मात्रै गर्नुपर्छ, यसमा अरू कूटनीति सुटनीति सीमाको कुरा गर्नु हुँदैन भन्ने लाग्दछ। र अब सञ्चारकर्मीले पनि यो कुराहरूलाई उजागर गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ, राम्रोसँग छानबिन गरेर हाम्रो प्रधानमन्त्रीले भन्नुभएको कुरा चाहिँ गलत भएको हुनाले गर्दाखेरि अब यस्तो कुरा गलत कुरा भन्न हुँदैन। र प्रधानमन्त्रीले आफ्नो जिब्रो चिप्लाएको हो, एक्सटेम्पोर बोल्दाखेरि चिप्लाएको हो भनेदेखि अब पछि केही बोल्नु हुँदैन र माफी माग्नुपर्छ। उहाँले माफी माग्नु भएन भनेदेखि तत्कालीन भनौँ अब के अरे पार्टीले पनि यसलाई माफी माग्नु मगाउनुपर्छ भन्ने मेरो आफ्नो धारणा छ। अरूहरूको के धारणा छ अरू मलाई थाहा छैन। ल, सबैलाई धन्यवाद।